ए आऊ दिपेश आऊ रिया आऊ यहाँ त कमिला पुरा हुन्छ। अस्ति नै कब बस्छ नि सेभ गर्नु न।
ल हेर्नुहोस् त, यी आम्मामामामा दुनियाँभरको यहाँ हालेर हाल्नुपर्ने हो कि निकाल्नुपर्ने पो हो, तर प्लास्टिकमा त हाल्नु भनेको नि त हामीले।
के भन्यो मैले? ढिटो लगाइदिए। यहाँ त ऊ खतरा चिज होइन।
शिवखोला ग्राम पञ्चायत संसद 2 का पञ्चायत मेम्बर म बिकी पाखरिन। हजुरलाई यो थाहा भएको कुरा हो, यो 3 दिवसीय प्लास्टिकलाई कसरी व्यवस्थापन गर्नुपर्ने, यो 3 दिने international plastic bag free day पालन गरिरहेको छौँ। यो हामी विगतमा पालन गर्दै आइरहेको थियौँ भने हिजोदेखि हामीले यो टिमले गाउँलाई स्वच्छ र सफा राख्ने हेतुले हामीले पालन पनि गरिरहेको छौँ। र
कालो कमिला रहेछ नि त पुरा।
हामीमा भिसिटीका दुई कर्मी हुनुहुन्छ, विनिता सुब्बा र रिया गुरुङ हुनुहुन्छ भने स्वास्थ्य सम्बन्धी अथवा यो सेनिटेसन वर्करमा डुप्छेन तामाङ र केसाङ तामाङ हुनुहुन्छ भने सुपरभाइजर दिपेश तामाङले हामीलाई सहयोग पुर्याइरहेको छ। र भन्नुपर्दा यो प्लास्टिक जस्तो हानिकारक चिज जसले मानव जीवनलाई मात्र होइन प्राकृतिक यो पर्यावरणलाई पनि दूषित पार्ने गर्छ, यो प्लास्टिकलाई हामीले जताभावी नफ्याँकिदिने, प्लास्टिकलाई डराउनु हुँदैन भन्ने यो हामीले जनचेतना फैलाउँदै आइरहेको छौँ।
कस्तो कि गनाइ पनि रहेछ हेर, ऊ अन्डाको बोक्राहरू किन हालेको यहाँ? भएन,
अनि प्लास्टिकलाई सही व्यवस्थापन गर्नुको लागि हामीले यो सेग्रिगेसन पोइन्टहरू राखिदिएको छौँ, जहाँ चाहिँ गाउँको मान्छेले चाहिँ यहाँनिर मैला फ्याँकिदिनु राख्नुपर्नेछ। अनि धेरै पोइन्टहरू छ, त्यो हामीले अगाडि नै भनिसकेको छौँ गाउँको मानिसलाई।
ओ नाना, यो घरकोले मात्रै होइन नि है,
संसद 2मा 3वटा गाउँ पर्छ र हिजोदेखि हामीले दुईवटा कम्युनिटी हल, यो हिजो कम्युनिटी हल मात्र होइन, तेजबहादुर मेमोरियल इङ्ग्लिस स्कुलको सरसफाइ अगाडि अनि अर्को यो सिमरिङ प्राथमिक पाठशाला दुईवटा स्कुल अनि वाटर ट्याङ्क जसमा कि हाम्रो विद्यालयहरू स्कुलहरू पनि सफा हुनुपर्छ, हाम्रो पिउने पानी पनि वरिपरि सफा हुनुपर्छ भनेर चाहिँ हामीले यो हिजो यो काम एउटा कार्य गऱ्यौँ भने आज फेरि हिजोको दिनमा आशाकर्मी र पञ्चायत समिति पनि प्रेजेन्ट हुनुहुन्थ्यो।
के मैला भाइ नगरौ है पोका हो। हाल न उयो। यता गर्न
र आज चाहिँ यो दोस्रो दिनकोमा हामी एउटा माथिल्लो गाउँको यो कम्युनिटी हलमा सरसफाइ गऱ्यौँ।
उयो निकालिहाल्नु पहिला।
गरिसकेपछि अहिले यो सेग्रिगेसन पोइन्टमा जो चाहिँ यो प्लास्टिकहरू धेरै जताभावी प्लास्टिकहरू हालिरहेको छ, हाल्नुपर्ने चिजहरू पनि हालिरहेको छ, नहाल्नुपर्ने चिज पनि हालिरहेको छ।
यो त हल्का हल्कै छ, लुगाहरू पो हालेको
यही गाउँको मानिसलाई हामीले यो सूचित पनि गर्न चाहन्छु कि प्लास्टिक मात्र तपाईँहरूले हालिदिनुहोस्, नडराउनुहोस्, जताभावी नफ्याँकिदिनुहोस्। यहाँ हालिदिनुहुन्छ भने पनि एउटा बोरामा हालेर राम्रोसँगले राम्रो ढङ्गमा हालिदिनु भन्ने हजुरलाई अनुरोध पनि गरिरहेको छु। र विशेष आजको दिनमा संसद 2, आज हाम्रै संसदमा शिवखोला पनि पर्छ, टुरिस्ट प्लेसमा हाम्रो भिसिटी मेम्बर हुनुहुन्छ निलिमा तामाङले पनि काम गरिरहेको छ।
के नानीको प्याम्पर्सहरू को छ यो नानीको आमा?
र भोलि चाहिँ अन्तिम दिन हो, भोलि हामी शिवखोलामै सबै गएर काम गर्नेछौँ। र यो सकेपछि हामी तल सिमरिङ कम्युनिटी हल, दोस्रो कम्युनिटी हल छ, त्यहाँ पनि हामी सरसफाइ गर्नेछौँ। अनि यही छ जनचेतना, हजुरहरूलाई सबैलाई जनचेतना हामीले गर्दै आएको छ। प्लास्टिक जस्तो हानिकारक चिज मानव जीवनलाई मात्र होइन प्रकृतिलाई पनि ठसनस पार्ने प्लास्टिकलाई हामी कम्तीमा प्रयोग गरौँ है। यसको सट्टामा हामी कटन ब्यागहरू युज गरौँ, प्लास्टिक युज गर्छ भने पनि त्यसलाई नफाटिन्जेल हामी प्रयोग गरौँ है, कम्ती कममा हामी प्रयोग गरौँ।
आलुहरू पनि हालेको रहेछ भन्छ। कस्तो चिल्दो रहेछ यो कमिलाले त।
अन्त यसरी जताभावी नफ्याँकिदिनुहोस् है, एउटा पोइन्टमा फ्याँकिदिनुहोस्, तर राम्रो ढङ्गले फ्याँकिदिनुहोस्। अनि अर्को कुरा के छ भने प्लास्टिक व्यवस्थापन गर्नुपर्छ भनेर हामीले काम गरिरहेको छौँ। गाउँलाई प्लास्टिक मुक्त बनाउने हाम्रो यो कोसिस हो, यो कोसिसमा गाउँले पनि साथ दिउन् है।
त्यो फोटो खिच, प्याम्पर्सको खिच खिच, कहाँ हुन्छ हुँदैन यो।
अनि यो खरसाङ पञ्चायत समितिको पहलमा चाहिँ विगत वर्षदेखि नै यो गाउँमा एउटा गाउँदेखि प्लास्टिक बाहिर लाने यो काम पनि भइरहेको छ, जहाँ सिमलबारीमा लाने काम भइरहेको छ।
देखाऊ है, मलाई पनि देखाऊ त।
र गाउँको प्लास्टिकहरू लानुको लागि एउटा गाडीको पनि व्यवस्था गरिदिनु भएको छ।
खेसार हिँडेको यो क्यामेरा र मेरो खिचन, ऊ क्यामेरामा हेर्नु उता।
हजुरलाई फेरि बताइदिउँ कि यो काम त हामीले नौलो कुरा होइन, यो त हामीले काम गर्दै आएको छ र पनि हजुरलाई फेरि पनि हामी स्मरण मात्र गरेको हो। र के भने बिहिबारको दिन चाहिँ एउटा गाडी आउँदैछ खरसाङ पञ्चायत समितिको पहलमा, अनि यसलाई त हामीले भरपुर सहयोग पुर्याउँदै आइरहेको छौँ। र यी भिसिटी मेम्बरदेखिको लिएर सेनिटेसन वर्करहरूले चाहिँ त्यो गाडीमा हालेर चाहिँ पठाउने काम पनि भइरहेको छ। र जग्गा जग्गामा हामीले पोइन्ट पनि बनाइदिएको छौँ, जसले चाहिँ फोहोर मैला राख्ने एउटा पोइन्ट बनाइदिएको छौँ, कलेक्सन पोइन्ट, त्यहाँनिर हामी हजुरले राखिदिने अनुरोध गर्दछु। अनि प्लास्टिकलाई हामी कम्तीमा प्रयोग गरौँ, जताभावी नफ्याँकिदिनु, नडराइदिनुहोस्।
ओहो कमिला पो हालेको रहेछ फोटै।
डराउँदा पनि धेरै यसले प्राणघातक रोगहरू फैलाउँछ भने यसलाई गाड्दा पनि फ्याँकिदिँदा पनि पहिरो जस्तो अनि प्रकृतिलाई पनि थस्नस है, जीवजन्तुलाई पनि धेरैलाई थस्नस हुने कामले गर्दै प्लास्टिकलाई चाहिँ हामी प्लास्टिकलाई चाहिँ हामीले
कमिला होइन। दुप्छेले त के साह्रो पापी।
गाउँ ठाउँको मान्छेहरूलाई चाहिँ, स्थानीयवासीहरूलाई चाहिँ हामी यो जनचेतना फैलाउने काम पनि हामीले गरिरहेका छौँ र गाउँलाई प्लास्टिक मुक्त बनाऊ भन्ने यही हाम्रो सोच छ। हजुरको साथ चाहिएको छ। धन्यवाद।
यही कारणले त पापी भएको।
त्यही कारणले
यहाँ चाहिँ बोतलहरू छ है।
बोतल भएको हालिदिउँ, हालिदिउँ, हालिदिउँ। कल छुट्याएर न त्यो माइमारी हालिदिउँ न।
नखान भाइ।
त्यो त के गर्नु भाइ खोइ त।
उयो पनि निकाल्नु पर्ने भयो त भाइ।
अन्डा त राम्रो हालेको कि ज्यादा राखेर कुको।
कुनै